अस्ट्रेलियामा चलिरहेको टप इन टी20 श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपालले आज बङ्गलादेश एसँग खेल्दैछ। खेल डार्विनमा नेपाली समय अनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। नेपाल आफ्नो पहिलो खेलमा हिजो आयोजक टोली नर्दर्न टेरिटोरी स्ट्राइकसँग 42 रनले पराजित भएको थियो। त्यस्तै आफ्नो पहिलो खेलमा बङ्गलादेश ए टोली पाकिस्तान साइन्ससँग 79 रनले पराजित भएको थियो। यो श्रृङ्खलामा नेपालको पहिलो सहभागिता हो। प्रतियोगितामा 11 वटा टोली छन्। सहभागी हरेक टोलीले लिग चरणमा 6 खेल खेल्नेछन्। प्रतियोगिता अन्तर्गत नेपालले भदौ 2 गते मेलबर्न स्टार्ससँग, भदौ 3 गते होबार्ट हुरिकेन्ससँग, भदौ 4 गते मेलबर्न रेनेगेट्ससँग र भदौ 6 गते पाकिस्तान साइन्ससँग खेल्नेछ। अस्ट्रेलियामा टप इन टी20 श्रृङ्खला पछि पनि नेपालले अभ्यास खेल पनि खेल्नेछ। आइसिसी टी20 विश्वकप छनौटका तयारी स्वरूप नेपालले टप इन टी20 प्रतियोगिता र अभ्यास खेल खेल्न लागेको हो। हिजो भएको खेलमा नेपालले कमजोर सुरुवात गर्यो, मात्र 25 रन जोड्दा 3 विकेट गुमाउन पुग्यो। ओपनर कुशल भुर्तेल 8 रनमा, लोकेश बम रनको खाता नखोली र आसिफ शेख 11 रनमा आउट भए। नेपाल सम्हालिन सकेन। कप्तान रोहित पौडेल र कुशल मल्लले चौथो विकेटको लागि मात्र 35 रनको साझेदारी गरे। नर्दर्न टेरिटोरीले दिएको 178 रनको लक्ष्य पछ्याएको नेपालले 8 विकेट गुमाएर 135 रन मात्र बनाउन सक्यो। नेपालका कुशल मल्लले 34, गुलसन कुमार झाले 26 र कप्तान रोहित कुमार पौडेलले 23 रन बनाए। गुलसन झा 26 रनमा, दिपेन्द्र सिंह ऐरी 19 रनमा र सोमपाल कामी 1 रनमा आउट भए। यो सँगै नेपाल 135 रनमा समेटियो। नर्दर्नका म्याट ह्यामन्डले 3 तथा केन रिचार्डसन र टम एन्ड्रुजले समान 2 विकेट लिए। त्यसअघि अस्ट्रेलियाको डार्विनमा टस हारेर ब्याटिङ गरेको नर्दर्न टेरिटोरीले 8 विकेट गुमाएर 177 रन बनाएको थियो। नर्दर्नका डासे सर्जले 51 रनसहित अर्धशतक बनाए। यस्तै टस एन्ड्रुजले 32 रन बनाए। नेपालका सन्दीप लामिछानेले 3, साहब आलमले 2 तथा रूपेश कुमार सिंह, दिपेन्द्र सिंह ऐरी र गुलसन कुमार झाले समान 1 विकेट लिए।